Alright, ladies and gentlemen, सबैजनालाई नमस्ते, good morning. Monu man is back again, mind नगर्नु होला। मेरो अर्को भ्लगमा तपाईँलाई स्वागत छ। म चाहिँ अहिले सब्जीहरू लिन आएको छु। सब्जी मात्रै नभएर अब हुन्छ नि, अब वाइफले अब लिस्ट बनाएर दिएको छ, के के ल्याउनु पर्यो, सबै लिस्ट हेर्दै हेर्दै सामानहरू लाँदैछु। अनि त्यही हो, स्वागत छ तपाईँलाई मेरो अर्को भ्लगमा है। भ्लग गर्नु बिर्सिरहेको थिएँ, त्यही भएर एक्कासी सम्झेर चाहिँ याद आयो होइन। यो च्याउ कसरी हो दाइ? 60? यसरी हो कि प्लास्टिकमा हालेर नाप्छ? कागती पनि यत्रो यत्रो छ। कागती चाहिँ कसरी हो दाइ? 10 रुपियाँ गोटा? ओ। आयो है, आयो। बुढे, के गर्नुहुँदैछ? क्लिनिङ नै? के के छ हेर, मैले खै के के ल्याएँ, त्यो लिस्टभन्दा बढी ल्याएको छु। ल, फेरि बाँकीको सामान लिनु जाँदै।
प्रेसर एक हप्ताको नापेर ल्याउनु, लेख्दै राखेर भनेको छ क्या, उ त्यहाँ गएको।
ए हो, अहिले चाहिँ कस्तो के छ, के भन्नु डक्टरले चाहिँ?
अब रिपोर्टहरू कहिले आउँछ?
ए हो।
अहिले खुन पिसाब दिएर आएको क्या।
ए हो। बाबा?
बाबा खोइ।
हाम्रो मम्मीलाई हल्का ब्लड प्रेसरको हल्का सिम्टम्सहरू आइरहेको छ, हाई प्रेसरको। अनि त्यही भएर हस्पिटल धाउनु हुँदैछ। हल्का डटपट हान्नै पर्यो। कहाँ छ रे? यहाँ देख्दा देख्दै आँखा अगाडि अन्डा पारेर गयो। तातो तातो पोथीले। लोकलले त्यस्तै गर्छ त हौ। कहाँ राख्नु बुढी यो अन्डा? कहाँ राख्नु? ए, यो बास्केटमा हो? ल। होइन, दुईटा ठाउँमा छ त अन्डा त। त जाने, जा। आइज। ओथाएर बस्नु, ल। आइज। जा। ओथाएर बस्न आँट्यो क्या हो यो? ओथाएर बस्नुको लागि रहेछ नि त। बस, बस। यसले नै पारेको हो यो पनि। त्यहीँ राखिदिन्छु यसलाई। त्यो। ल। मजाले ओथाएर बस है। ल। यो चाहिँ के हो? के छ? केही पनि छैन यता। सासु बुहारी लेफ्टी लेफ्टी हो दुईजनै।
खाऊ खाने। लगाइ खाऊ है।
मान्छे भएर आएछ त केटा। तेरो कपाल पनि काट्नुपर्छ है, बुझिस्? अहिले सुरुमा तेरो सुरुमा कि मसँग डेन्टल जाउँ, होइन, होइन? अनि आएपछि जाँदा हुन्छ होला नि त अफिस, होइन? आज बस। Alright, ladies and gentlemen, है, अहिले चाहिँ म चाहिँ होइन, यसलाई मेरो भतिजालाई लिएर होइन, डेन्टल जाँदैछु है। ल मेरो भाइ, के छ? सन्चै छौ? आमा, अफिस टाइममा त नि अर्कै देख्दो रहेछ त हौ।
अटायर बेग्लै हुनु पऱ्यो नि त।
तिम्रो यो खासमा चाहिँ एउटा यो दाँतमा चाहिँ डायमन्ड हो कि के हो खास तिम्रो?
डायमन्ड हो नि हौ।
डायमन्डै हो? ओ सेट। हेलो। जाउँ, कहाँ हो? म कस्तो यहाँ हो मञ्जुश्री?
यत्रो छ दाइ, बोर्डै बोर्ड छ यत्रो यत्रो।
अनि यहाँ काचा कुचु काचा कुचु कहाँ हो कहाँ हो कन्फ्युज भयो क्या यो एरियामा। आमामा।
यताको चाहिँ पोलिक्लिनिकको बिल्डिङ भयो, यो बेग्लै भयो। अब यताको
लु, आइयो आज मञ्जुश्री पनि।
के गर न, यो डायमन्ड चाहिँ तिमीले यहाँ हालेको कि आफ्नै डेन्टलमा हालेको कि कहाँ हालेको?
एडभर्टाइजको लागि हालेको त मैले।
आफ्नै डेन्टलमा? भाइको तर्फबाट दाइलाई एउटा जाला जस्तो छ।
डायमन्ड हाल्ने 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 हाल्ने।
हँ?
हाल्ने।
त्यहाँ कहाँ हाल्छ?
यो टालेको मात्रै हो क्या मेरो, ड्रिल गरेर होइन क्या।
जस्ट टालेको मात्र हो?
यो ल्याब डायमन्ड हो क्या। ओरिजिनल डायमन्ड होइन।
ए, उहाँ हो।
डक्टर त यहाँ हुन्छ।
मैले बाहिरबाट यता हेर्छु।
मलाई यो जुन यो मुनिपट्टि छ नि, तपाईँको कस्तो भोलि गर्दाखेरि क्या यहाँ पनि हल्का कहाँ नमिठो लाग्ने।
दुख्यो?
निस्क्यो।
क्लिन गरौँ है। दुखिरहेको छ? हुन्छ, आँखामा। Best option. हल्का मेरो हातमा टोक्दो हुन्छ ल, बिस्तारै है। गाह्रो गर्नु भएको छ होला है। गाह्रो गर्नु भएको छैन हो। अलिक सानो बनाउनु।
कस्तो भयो अनुभव?
ओभर भयो फेरि।
तपाईँको दाँत हेरिदिउँ न।
ठुलो हुन्छ, ठुलो हुन्छ।
हुँदैन।
बरु दाँत दिन्छु तपाईँलाई।
24 आवर्स भनेको छ जस्तो त्यसो भए बिस्तारै फ्याँक्नु है। थुक्नु भयो भने रगत आएको आएको गर्छ है। सो 24 आवर्स जस्तो थुक्न चाहिँ एकदम अलाउ छैन, सबै हुन्छ। अर्को भनेको भोलिदेखि चाहिँ मतातो नुनपानीको कुल्ला गर्नु होला, बिहान बेलुका गरेर 7 डेज जस्तो है। अनि त्यहाँनिर एकदम ठुलो खालको छ नि त, हेर्नु न, यत्रोपट्टि दाँतको बसेको थियो होइन, त्यो हिल हुन टाइम लाग्छ है। खानाहरू अड्क्यो भने चाहिँ फेरि तपाईँलाई त्यहाँबाट इन्फेक्सन हुन पार्छ। त्यसले गर्दाखेरि 24 आवर्स बाद चाहिँ मजाले कुल्ला गर्नु है।
दाँतको व्यवस्था।
टाइम पाउनु।
All right, ladies and gentlemen, होइन, भर्खरै दाँतको व्यवस्था भइसकेको छ मेरो होइन। अहिले अलिकति बोल्नु मिल्दैन होइन, र पनि ढिट बोल्दैछु होइन। हाम्रो भाइ विशेषलाई विशेष धन्यवाद। अनि त्यही हो, यहाँ विशेष भनेको चाहिँ मञ्जुश्री हो, मञ्जुश्री भनेको चाहिँ विशेष हो। अब यति भनेपछि सक्यो होइन। ल अब जिम जाने बेला त हुन आँट्यो क्या हो तिम्रो?
होइन, कहाँ हुन्छ, काम हान्नुपर्छ।
सही सही हो। ल thank you so much भाइ। फेरि फेरि आउँदै गर्छु, एक दुईवटा चेकअप गर्नु बाँकी नै छ यहाँ। मलाई पनि यस्तै हिरा चाहिँ लाउनु मन छ है दाँतमा।
लगाउनु पर्छ मलाई।
यहाँ पनि प्लान गर्छ?
भइहाल्छ।
हो।
श्रीदाले देखाउनु भएको नि त्यही डक्टर त्यही हो।
ए हो। ल यो मञ्जुश्रीमा चाहिँ अब हाम्रो केटाहरूले चाहिँ स्टिभहरूले चाहिँ आएर पुरै चेकअप उहिले गरिसकेको छ। म चाहिँ डाइरेक्ट दाँत उखाल्न आइदिएँ होइन। अनि यहाँ चाहिँ अब तपाईँहरूले सायद कतिजना डक्टरहरूलाई चिन्नु पनि हुन्छ होला। यस प्रकारको डक्टरहरू हुन्छ सबै विधाको, अर्थोदेखिको लिएर मेडिसिन होइन, सबै कुरा, ग्यास्ट्रो सबै होइन।
सबै डिफ्रेन्ट डिपार्टमेन्टहरूको।
तर लुक्स हेर्दा त तिमी नै डक्टर हो जस्तो लाग्छ, तर होइन र मात्र हो कि हो?
म डक्टर होइन त।
ल भाइ, हामी निस्किन्छौँ।
ल भाइ।
अब आज जिम आउनु त सक्दिनँ म।
होइन, आज रेस्ट पनि गर्नु।
आज रेस्ट पछि भेट होला। ल ल भाइ, ल भाइ, ल फोन बोक त। अब तेरो एडमिसन गर्न जानुपर्छ ल।
गएर आएको डेन्टल?
दाँत उक्लिसक्यो।
अब त नलाउनु?
होइन हौ, दाँत चाहिँ उखालेको हो क्या।
अन्त अब लाउनु?
अब चाहिँ लाउनु होइन, अब त्यो बुद्धि बङ्गाराले यस्तोमा घोच्दैछ नि त मलाई माथि, त्यो कट भयो।
अब नलाउने अर्को?
बुद्धि बङ्गारा किन लाउनु र? पर्दैन।
आवश्यक हुँदैन?
पर्दैन, बुद्धि बङ्गाराको कामै त हुँदैन दाँतमा। अब चपाउने दाँत यहीँ गर्नु त, चपाउने दाँत भनेको तपाईँको 1 2 3, 1 2 3 हुन्छ होइन। अनि यो हल्का मासु टोक्ने दाँतहरू यिनीहरू। बुद्धि बङ्गाराले चाहिँ के टोक्नु, त्यसले त गिजा मात्र टोकिरहेको हुन्छ, गिजा गाला, अनि दुखिरहेको हुन्छ। लु गयो ल मम्मी। ऊ यसको काममा हिँडेको अब।
अब यसको भतिजको नयाँ स्कुल छिरिसकेँ, तर एडमिसन चाहिँ गरेको छैन, अब गर्नु पर्ला नि। ओ दिदी, के गर्नुहुँदैछ? अफिस कता हो? यता यता हो? सन्चो हुनुहुन्छ? ए।
कति काम लाग्यो यिनीहरूलाई लिएर?
अँ?
यिनीहरूको लागि।
अँ, यसलाई एडमिसन यहाँ अब।
निक्लिँदै ल्याउँदै है, नजिकै स्कुल हुनु सजिलो।
अँ, यसलाई ओइ राम्ररी चाहिँ पढ्नुपर्छ है केटा, तिमीहरू नै हो अब हामी पछाडिको हिरोहरू। चोकको कहाँ अफिस थाहा छ तपाईँ? यो पहिला पनि पढेको होइन त यहाँ? यो हो? खोइ कोही छैन त सरहरू। चुप न त हेडमास्टरकोमा त। Alright, ladies and gentlemen, होइन, अहिले चाहिँ हामी मेरो भतिजको लागि आएको होइन। फुपू नमस्ते, तपाईँ पनि यहीँ टिचिङ हो? हजुर, हजुर चाहिँ यहाँ हुन्छ, बालकेन्द्रै हो। ऊ यसको एडमिसन गर्नुको लागि आएको। यहाँ को चाहिन्छ हौ?
एडमिसन गर्न।
हजुर, नयाँ।
नयाँ कि पुरानो? नयाँ।
पुरानो।
सर्टिफिकेटहरू ल्याउनु भएको होला नि त।
हजुर, सर्टिफिकेटहरू पनि हो चाहिन्छ।
सर्टिफिकेट।
अब के छ कसो छ, यो अर्को स्कुल पढिरहेको थियो कि, अनि यसलाई चाहिँ अब के के हो प्रक्रियाहरू भन्ने कुरा बुझ्नु न।
कतिमा लेख्नुपर्ने?
8मा।
तपाईँले 7 पासको सर्टिफिकेट ल्याउनु। अनि त्यो कहाँ स्कुलमा, कुन स्कुलमा पढेको छ, अनि यहाँबाट नम्बर यो नम्बरमा ट्रान्सफर गर्न लाउनु त्यो स्कुललाई।
यो नम्बर चाहिँ ट्रान्सफर त।
यो नम्बर चाहिँ उता दिनुपर्ने। ल अहिले चाहिँ म यसको पहिला यो पढेको स्कुल आएको छु। अनि त्यहाँ जानकारी अनुसार चाहिँ इएमआई आइएमआइइएस कि समथिङ के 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 ट्रान्सफर कोडहरू यताउति गर्नुपर्ने रहेछ। अनि त्यही भएर यहाँ के रहेछ बुझ्न आएको छु। मिस्टर विष्णु राई प्रिन्सिपल सर हुनुहुन्छ। नाइस मिटिङ सर है, पहिलोपटक भेट्यौँ है।
धन्यवाद।
अलिकति अब हामी धरानी धरानी पऱ्यौँ, जस नचिने नभेटे पनि हाम्रो देखादेख चाहिँ भएकै होला कुनै न कुनै ठाउँमा होइन। त्यही हो, भेटेर खुसी लाग्यो। हस् सर, अब हाम्रो कुराकानी भइहाल्यो है। अब यसले अब मेहनत गर्छ होइन, तपाईँको कुराहरू पनि मजाले ध्यान दिएर सुनेको छ।
राम्रो पढ्ने है, अब चाहिँ राम्रो पढ्नु पर्यो है, मम्मीको कुरा सुन्नु पर्यो, राम्रो स्टुडेन्ट भएर होइन अगाडि बढ्नु पर्यो है। रितेश।
राइट, यो कमर कुन थियो? राइट लेफ्ट हो। फेरि गर्नुहोस् त ल। 3 2 1 go. 1 2 3 4 1 2 1 2।
सही सही हो। ओए, तँलाई चाहिँ डान्स मन पर्दैन? खै हेरिदिउँ त। ल दिदी, दिदीलाई पनि स्वागत छ है मेरो भ्लगमा।
ए ल ल, धन्यवाद भाइ।
हजुर, तर यहाँ के हुनुहुन्छ तपाईँ यहाँ?
म एकाउन्टेन्ट।
हजुर, एकाउन्टेन्ट। ओ ल, खुसी लाग्यो।
अस्ति भाइले कहाँनिर थुक्पा खानुहुँदै थिएछ, अनि मेरो भाइले, योगेन भाइले के उताबाट मनु भाइले खाए जस्तै थुक्पाबाट कहाँबाट ल्याएर पठाउनु मैले चाहिँ। अनि मम्मी त्यहाँ सायद आत्मा, ए भाइले के दिदी त्यहाँ सायद आत्मरञ्जनबाट होला भनेर भन्दै थियो। अनि खोइ त्यो कहाँ खाएको खाएको, तर मैले उहाँ हेर्दा चाहिँ ऊ जस्तो लाग्यो त्यो के अरे पर अहिले छ नि त्यो फेमस त्यो उता के अरे त्यो के छ नि हाट खोलै के त्यहाँको खाएको त्यो हेरेँ क्या उसले भ्लगमा सायद।
हाटखोला। ए हो, यो के चाहिँ बाहिर हुनुहुन्छ अहिले?
बाहिर युकेमा छ त, 2 दिन भयो।
ए हो र, ला म थाहा नै छैन। हस् त दिदी, अब निस्किनु पऱ्यो।
हुन्छ भाइ, ल ल
thank you so मच है। अब यसको क्यारेक्टर सर्टिफिकेट पनि आयो लाभोक। ल दिदी, फेरि फेरि आउँदै गर्छु है, पहिलोपल्ट आएँ स्कुलमा।
हुन्छ भाइ, हुन्छ आउँदै गर्नु न। हजुर त्यो हुन्छ, हुन्छ ल।
हस् त सर, हस् जानु पऱ्यो ल दिदी। हस्, thank you. ल साधन दाई गएँ ल। सर म जानु पऱ्यो है। हुन्छ फेरि एकदम जिग्री दाई हो मेरो, फेरि बास्केटबल पनि सँगै हाम्रो। ल कहाँको? ओ यहाँ आइज। यसको दाई, तेरो भाइ अब पञ्चकन्या पढ्नु आँटेको छ। तेरो क्लासमेटहरू को को हो? यिनीहरू होइन सबै होइन?
भाइ खिच्ने अरे हौ, फोटो खिच्ने अरे।
हजुर छिलो ल आउनु बेबीको नाम फेरि भनिदिनुहोस्।
प्रणिका श्रेष्ठ कति वर्ष पुग्नुभयो? 6 इयर्स ओल्ड हो र? 6 हो?
5 होला।
ए मम्मीले भन्नुभएको। ल दिदी जान्छु पऱ्यो ल। हस् त दिदी। ल हिँड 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 हिँड। ओइ तेरो साथीहरू तेरो दाइ त नि एसेम्ब्ली आयो त यहाँ। तर कस्तो कस्तो लागेन? नराम्रो लागेन?
लाग्यो नि
हँ? लाग्यो है?
रिग्रेट
रिग्रेट भएछ नि तँलाई अहिले। अब यो रिग्रेटलाई चाहिँ तैँले के गर्नु पर्यो? अर्को स्कुलमा भए पनि मेहनत गरेर पढ्नु पर्यो, बुझिस्? बुझिस् नि? नराम्रो लाग्यो नि है? मलाई पनि नराम्रो लाग्यो तेरो साइडबाट, बुझिस्? अब के गर्छिस् त, अब यस्तो भइहाल्यो। त्यो भनेको तँलाई लाइफमा लेसन हो, बुझिस्? त्यसरी बुझ। युकेशलाई, ओइ युकेशलाई देखेर आएको? ला छुट्टी भयो। आइज। ओइ तेरो साथी आयो है, तेरो साथी एडमिसन हुँदैछ।
अनि कपालमा काटिदिनु भएको।
अब यसको व्यवस्था हुन्छ एकछिनमा कपाल। कतिमा पढ्छस् त? फेल भइस अरे होइन पासमा? ओहो राम्ररी पढ है। तेरो क्लास तँसँग पढेको होइन खासमा यो कि भाइ हो?
भाइ हो नि।
ए
सही गर्नु पर्यो तिमीले यहाँ गर त, तिमीले साइन
हामी खास हो भने त यस्तो विद्यार्थीहरू फर्काइरहेको
है।
केही नजान्दो रहेछ क्या पढ्नु पर्ने, पटक्कै नजान्दो रहेछ।
अस्ति पनि एकजना आएको थियो, तपाईँको 1600 लाग्यो।
ओइ तेरो क्लासमेटहरू आइसक्यो है?
तपाईँको यहाँ गर्नु त अहिले
यहाँ?
यहाँ फोन नम्बर पनि चाहिन्छ।
ओइ के हो तेरो साथीलाई बधाई दिँदैनस् नयाँ एडमिसन भएकोमा? ह्यान्डसेक गर। अँ कङ्ग्रेचुलेसन्स भन्न, भन्न, कङ्ग्रेचुलेसन्स भन्न, भन्न ओइ।
कङ्ग्रेचुलेसन।
अब एडमिसन भयो हेर केटा है। अब त्यो के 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 हो किताब लिने, यो पेपर सेपरहरू छ होइन? कहाँबाट लिने थाहा छ? तँसँग चाहिँ के सबै छ नि होइन?
मसँग नि ग्रामर छैन।
हो।
युकेश।
युकेश। युकेश।
ल हाम्रो भतिजको चाहिँ एडमिसन पनि भइसकेको छ यहाँ है। अब यहाँ अब किताबहरू पनि लिँदैछ है। अब त्यही हो, अब यसले मेहनत गर्छ भन्ने आशा छ, त्यही हो, यही जस्तो मेहनत गर्छ भन्ने आशा छ। आम्मा फेरि डटी के हो घाँटीतिर फोहोर न फोहोर।
अघि भर्खर काम गरेको नि त।
कहाँ स्कुलमै? स्कुलमै?
कुमार सरले बोलाउनु भएर।
अँ। अनि के मिस्त्री चाहिँ के हो?
त्यो त्यहाँ उयो धारा बनाउनु हुँदै थियो क्या।
ए हो, ठिक छ ठिक छ, स्किल्सहरू सिक्नुपर्छ। आयो, यो चाहिँ कपी हो कि किताब? बुक्सहरू हो।
त्यो फ्रीमै हो, अनि ग्रामर किन्नुपर्छ।
ए ओइ तेरो चेकिङ हुन्छ है बुक सुकहरू कपीहरू सबै टाइम टाइममा।
मामा ग्रामर।
ग्रामर कसरी हो ग्रामर? हजुर ल ठिक छ। डायरी पनि हो, सबै बुक, डिक्सनेरी डिक्सनेरी ग्रामर यति हो। कपीहरू कपी त चाहियो होला नि त, कपी दिनु न दाइ। कतिवटा कपी चाहिन्छ?
सातवटा बुक हुन्छ, 160 पेजको हालिदिउँ।
हुन्छ।
राम्रो क्वालिटीबाट।
कसरी हो यो कपी?
यो 80 रुपियाँ गोटा।
80 रुपियाँ?
दर्जनमा लाँदा चाहिँ 3टा एक्स्ट्रा दिइरहेको छु मैले।
दर्जनमा लाँदा?
क्या 15वटा दिइरहेको छु, 12मा प्लस 3 बोनस।
ए हो, दर्जनमा चाहिँ यो चाहिँ 80 रुपियाँ गोटा हो।
भनेको 960मा
900 एक दर्जन आयो?
दर्जन आयो।
ओ, तिमीहरूलाई कपी चाहिएको छ? तँलाई चाहिएको छ कपी?
मलाई?
अँ, यहाँ हो, यो सातवटा भन्दा बरु 12वटा दिनु न, एक दर्जन दिनु कि।
सिजनमा।
कपी चाहिएको छ तिमीहरूलाई? हँ? ए, यिनीहरू नपढ्नेवाला विद्यार्थी रहेछ। चाहिएको छ? तँलाई चाहिएको छ? अँ, 12वटा दिनु न। 15वटा भयो।
पेन?
पेन एउटा दिनु न, एउटा पेन एउटा होइन।
75 पर्छ प्याकेट।
ए, प्याकेटलाई?
Top take.
अब यत्रो लगेर तिमीलाई पेन चाहिएको छ? हाँ?
पेन त चाहिहाल्छ।
मलाई चाहियो।
तँलाई चाहिएको छ? ल ल ल ल, यो पनि एक प्याकेट।
तपाईँको हिसाब गरिदिन्छु।
हिसाब गरिदिनु न जम्मै। लुली।
हजुर।
आइपुगिस्? खै पेन कहाँ छ?
ए, किनिदिनु भएको मनु मामा?
अँ, ल कपी, ल तँलाई पनि एउटा होइन, पेनले त ल होइन। यो लुलीले यस्तो कपीमा लेख्छ कि लेख्दैन अहिले? यस्तोमा हो?
लेख्छ, तर यसलाई
बेला भएको छैन? अर्को फोर लाइन टाइप्सकोमा हो। ल ल होइन, एउटा चाहिँ म राख्छु, मलाई पनि चाहिन्छ घरिघरि। ल, पेन पनि एउटा चाहिन्छ घरिघरि लेख्नुको लागि। ल ल, ओए अब हेर, तिमीहरू दुईजना पार्टनर हो है, स्कुल रेगुलर जानु पऱ्यो, बङसँग हानेको खबर आउनु भएन होइन, राम्ररी पढ्नु पऱ्यो। देखिस् नि आज तेरो साथीहरू उता प्रभात स्कुलमा होइन, केही छैन, तँलाई तेरो साथी छ त यहाँ लुले, एकदम ज्ञानी हुनु पऱ्यो। तिमीहरूलाई म हेरिरहेको हुन्छु जहिले पनि, बुझिस्? अब त भइरहेको हुन्छ। Alright, ladies and gentlemen, ल अब हाम्रो त्यो भतिजको पनि एडमिसन भइसक्यो। अब भोलि पर्सि निकोर्सि त छुट्टी रहेछ, खोइ के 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 भएर। अनि अब मन्डेदेखिको डाइरेक्ट स्कुल लाग्ने रे। मन्डेदेखिको त्यो स्कुल जाँदैछ। त्यसको किताब कपीदेखिको लिएर एभ्रिथिङ भइसकेको छ। एडमिसन सेडमिसन त भइहाल्यो होइन, सबै कुराहरू हुँदैछ त्यसको होइन। अनि जस अब चाहिँ म पढ्छु, राम्रैसँगले पढ्छु भन्ने खालको कुरा गरेछ त्यसले है। अनि त्यस्तो पढ्नु खोज्ने विद्यार्थीहरूलाई हामीले सपोर्ट पनि गर्नुपर्छ होइन। पढ्छु, यो खेल्छु होइन, अब खेल्छु भन्ने बित्तिकै अरू स्पोर्ट्सहरू हुन्छ नि, जे कुरा गर्नु खोज्छ है, भाइहरू भतिजहरू भान्जाहरू हुन्छ नि, उनीहरूलाई हामीले सपोर्ट गर्नुपर्छ। अनि किन भन्दाखेरि अब हामी पछाडिको जुनियरहरू यहाँ कोही पनि छैन क्या, सिधै तिनीहरू हो, एकदम यहाँको भान्जा भतिजहरू मात्र हो होइन। अनि त्यही भएर आफ्नो पनि रेस्पोन्सिबिलिटी बन्नु जान्छ है। जस अब त्यति गरेर मलाई आनन्द भयो। त्यही let's see जिन्दगीमा त्यसले कतिको प्रगति गर्छ होइन। अब भोलिको दिनमा यो ठाउँमा अलिकति हिट अलिकति गर्ने त केटाहरू नै हो होइन, त्यही हो। अनि तपाईँहरूलाई म के भन्छु भने तपाईँहरू पनि आफ्नो गाउँको दाजुभाइहरू कोही कतै होइन, भान्जा भतिजहरू यसो आउट अफ ट्र्याक जाँदैछ भने तपाईँहरूको पनि जिम्मेवारी हो, तपाईँहरूको पनि रेस्पोन्सिबिलिटी हो, तपाईँहरूको पनि दायित्व हो। अब उनीहरूलाई एउटा सही पाथ देखाउने है, अनि सहयोग गर्नु होला, हेल्प गर्नु होला। त्यही भन्दै आजको भ्लगलाई चाहिँ सायद म अब यतिमै सीमित गर्छु, किनभने रात पनि परिसक्यो, दाँत उखालेर टाउको दुखेर चाहिँ ओडी भएर क्या मलाई चाहिँ खासमा। अनि सुतेको सुतेको भएर फेरि एक निन्द्रा हानेर उठेको होइन। अनि अहिले चाहिँ एकछिन बाहिर यसो हावा खाएर बुढीसँग यसो बाइकमा एक दुई राउन्ड घुमेर पनि आएको। त्यही हो, आजको यो भ्लगलाई चाहिँ यतिमै सीमित हान्दै हामी अर्को भ्लगमा अवश्य भेट्ने नै छौँ। यतिमै सीमित राख्दै तपाईँहरू आफ्नो ख्याल गर्नुहोला है। अहिलेसम्म जसरी तपाईँहरूले यसरी सपोर्ट र माया गरिराख्नुपर्छ त्यसरी नै गरिराख्नु होला। Keep supporting, keep loving Manu Man, keep supporting, keep loving John and the Locals, keep supporting, keep loving husband वाइफको जोडी होइन। त्यही भन्दै आजलाई गुड बाई, अब अर्को भ्लगमा भेटौँला है। हस् त, गुड बाई, जय देश, जय नेपाल, गुड नाइट।